सर ल ल तपाईँसँग मेरो एकदम पहिलोचोटि आएँ, अस्ति पनि भेटेको थिएँ मैले यहाँ, तपाईँहरूकै उ दिँदैछु, तपाईँहरूको बारेमा यहाँ म कस्तो भन्दैछु सुन्नुहुन्न तपाईँ।
हुन्छ, अफिसमा
ल
चिनीकाजी सर हुनुहुन्छ, उहाँ बुझिदिनुहोस्। ऊ यहाँ भुइँमा बस्ने होइन, आफ्नो वडामा जानुहोस्, त्यहाँ कहाँ कहाँ फोहोर छ त्यहाँ सफा गर्नुहोस्, यहाँ अवरोध नगर्नुहोस्।
विकास गर्न दिनुहोस्, विकास गर्न दिनुहोस्।
त्यहाँ 3 मिनट पछाडि हुनुहुन्छ, भन्नुहोस्, खबर गर्नुहोस्। कोही वरिपरि मान्छे छ भने विष्णु मैनाली आएको छ 32 नम्बरबाट, म केही पनि नेता होइन।
उहाँ बालेन सरको समर्थनमा आउँछौँ, मर्न परे मर्न तयार छौँ, तर यो विकास रोक्न चाहिँ हामी कदापि पनि दिँदैनौँ।
तपाईँ
बालेनको डोजर चल्नुपर्छ, बालेनको डोजर रोकिनु हुँदैन। बालेनले साह्रै राम्रो काम गरेको छ।
बालेन सरको चाहिँ मलाई साह्रै मनपर्छ काम पनि, उहाँदेखि हामी सर्वस्व जनता सबै खुसी हुनुहुन्छ।
सबैले मन पराएर तपाईँले नि मन पराउनु भएको कि उहाँको कामलाई भित्रैदेखि मन पराउनु?
सब नै उहाँको कामले नै मन पराएको हामीलाई त। अब उहाँ हाम्रो भाइ जस्तो मान्छे हो किन मन त।
फुटपाथ त बढाउनु पर्यो नि, बाटो हिँड्नुमा यहाँ लाखौँ लाखौँ मान्छे हिँड्ने ठाउँमा फुटपाथ किन? फुटपाथ त चाहियो नि ठुलो, रोड किन तिमीहरू किन कुरा नबुझेको? सबभन्दा अबुझात।
ल त्यहीँ अगाडि म चिनीकाजीसँग कुरा गर्न चाहन्छु, सुन्नुहोस्। उहाँले खण्डीकरणको कुरा गर्नुभएको छ कि यो खण्डीकरण हो, यो देशलाई खण्डीकरण गर्न खोज्या हो। अहिले चिनीकाजीलाई यताबाट हिँडाउनुहोस्, म यताबाट हिँडाउँछु। मान्छेहरू ठोकिन्छन् कि ठोकिन्छन्, उसको दिमाग छ कि छैन, वडा अध्यक्ष उहाँलाई कसरी नियुक्ति गर्यो, मलाई केही भन्नु छैन।
आए आए बालेन शाह, तिमी जस्तो अर्को जुनीमा चाहिँ म बालेन शाह जस्तै छोरो जन्माउँछु।
बुढाहरू
रोकिन्छ भने छेकिन्छ, जनताले छेक्छ, जनताले। कानुन बमोजिम हुनु पर्यो हामीलाई, कानुन बमोजिम। कानुन भन्दा यो
भनेपछि तपाईँहरू विकासको पक्षमा हुनुहुन्छ।
हामी विकासको पक्षमै।
हामी विकासको, हामी बालेन विरोधी पनि होइन, समर्थन पनि होइन, हामी राम्रो कामको हामी पुरै हामी ज्यान दिएर, हामीलाई केही बाल मतलब छैन।
हजुर
यी बुढाहरू सबै हटाउने, बालेनलाई प्रधानमन्त्री भन्दा ठुलो के छ नेपालमा?
के छ? हो,
प्रधानमन्त्रीले त केही गरेनन्, बालेनलाई बनाउने त्यो भन्दा ठुलो पोजिसन के छ?
केही गरेन। बालेन प्रधानमन्त्री, बालेन प्रधानमन्त्री हुने यो जनताको जित हो। यो चिरिकाजीको पनि होइन, कसैको पनि होइन, जनताको जित हो यो।
अन्त
अस्ति अनावश्यक राति नै फलामाएर काट्यो यो एउटा मूर्ख मान्छे, यसलाई के पढेको भन्नु? यो रुख बिरुवा उखलियो,
रुख बिरुवा उखलियो।
छ नि।
स्थानीयले लगाएको छैन भाइ, यहाँको स्थानीय होइन, एउटा दोडा होलान्, उसैको नातेदारहरू होलान्, उसैको ज्वाइँ चेला ससुरो सम्धि होला, नभए यहाँको को स्थानीय? खोइ हामी पनि यही स्थानको मान्छे, हामीले पनि चिन्नुपर्ने। मेरो तर्फबाट ल यस्तो राम्रो विकास देखियो यहाँ, साह्रै खुसी लाग्यो। हाम्रो बालेन सरले यो गर्नुभएको होला होइन, एकदम कायदा लाग्यो काम चाहिँ, किनभने एकातिरबाट भत्काउने एकातिरबाट बनाउने, यो रातारात भत्किने र बन्ने एकैचोटि भयो है, खुसी लाग्यो। अरू यहाँ मन्त्रीहरूले भएदेखि 2-4 वर्ष, 2-4 महिना, 2-4 साल लाउँथे होलान्, तर बालेन शाहको काम चाहिँ के भनेदेखि आजका भोलि नै हुँदो रहेछ क्या, चाह्यो भने हुँदो रहेछ, गर भने हुँदो रहेछ।
अदालतले आदेश दिएको 24 घन्टा 2 घन्टाभित्रमा 24 घन्टाभित्रमा काम गर्नु।
अदालतले पनि त्यत्तिकै फैसला गर्दैन, अदालत पनि अन्धा होइन है। यो काम राम्रो काम बालेनले गरेको भनेर उसलाई चाहिँ उसको पक्षमा होइन, देशको पक्षमा चाहिँ अदालतले पनि फैसला गरिदियो, यो काम राम्रै रहेछ भनेर है। र बालेन शाहलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु भाइ।
यदि यो घटना त यहाँ घट्यो, अब यो पछि सुकुम्बासीको पनि चर्चा छ। सुकुम्बासीमा बालेन्द्र शाहको डोजर चल्ने सम्भावना कतिको छ? चल्नु उचित हो कि होइन?
चल्नु उचित हो, सुकुम्बासी कोही छैनन्, धरती फुटेर जन्मिएको कोही होइन, आकाशबाट झरेको कोही छैन। सबै सुकुम्बासीका 2-4 तले, 2-3 तले, 4 तले, 5 तले छोराछोरी अमेरिका, कोरिया, स्पेन, पोर्चुगल सबैका छोराछोरी यो सात पुस्ते लिनुपर्छ र को सुकुम्बासी को भुकुम्बासी छानबिन गरेर राम्रोसँगले चाहिँ अलिकति गर्नुपर्छ। अब यो छानबिन नगरी हुँदैन। यहाँ सुकुम्बासी भन्छन्, यहाँ महिनाको लाखौँ भाडा उठाएर पनि खाइरहेका छन्, देखिरहेको छ यिनै आँखाले।
हो,
अस्ति अनावश्यक एउटा प्रहरी महिला प्रहरीले त्यसरी कुटे त दैवले अस्ति सट्टै पार्न लागेको थियो, अलिकति रोकिदिए हाम्रो प्रार्थनाले गर्दा। मान्छे हुन् नबगाइदेऊ, यिनीहरू आफै हट्छन् भनेर हामीले केही प्रार्थना त गरिदिएका थियौँ सुकुम्बासीको लागि, तर अस्ति दैवले नै सट्टै लान आँटेको थियो कि। तर यो चाहिँ नगरून्, यिनीहरूलाई हटाएर एउटा व्यवस्थित गरेर यिनीहरूलाई विकल्प यही काठमाडौँमै होइन नि त, सुकुम्बासी बस्ने ठाउँ धेरै छ, ठाउँ ठाउँ छ, उता कर्णाली बनबासा
सरकारले बनाइदिएको छ।
सरकारले बनाइदिएको भवनमै बसेन।
होइन, त्यो भवनको कुरा छोड्नु, कर्णाली बनबासा उता जानु पर्यो नि, उताका मान्छे उहाँ उसमा दार्चुलातिर जानु पर्यो नि त। यो काठमाडौँमै बसेर मात्रै सुकुम्बासी हुन्छ र? यो काठमाडौँमै बसेर सुकुम्बासी हुँदैन भाइ, सुकुम्बासी कोही छैनन्, सब पुस्ते यिनीहरूको लिनुपर्छ भाइ, मैले जानेको त्यही हो। बालेनको डोजर चल्नुपर्छ, बालेनको डोजर रोकिनु हुँदैन। बालेनले साह्रै राम्रो काम गरेको छ। बालेनले यो मात्रै काम होइन, ठाउँ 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 उसले चाहिँ बहुत राम्रो काम गरेको छ। काठमाडौँलाई हराभरा बनाएको छ। अस्ति अनावश्यक राति नै फलामाएर काट्यो यो एउटा मूर्ख मान्छे, यसलाई के पढेको भन्नु? यो रुख बिरुवा उखलियो, यस्ता
रुख बिरुवा उखलियो।
उखाने मान्छे उखाने
यस्तो मान्छे पनि मान्छे हुन्छ काहीँ? पढे लेखा शिक्षितले त एउटा टेबलमा बसेर वार्ता गरेर यस्तो गरेर यो हुन्न भनेर एउटा सहमतिमा केही थोर बहुत कुराकानी मिलाएर पो गरिन्छ। रातारात उसको झोलेहरू ल्याएर फलाम काट्न पाइन्छ?
तर यस्तो नि त दिदी, महानगरको पनि वडा कार्यालयमा समन्वय भएन रे, यहाँ स्थानीयसँग समन्वय भएन भनेर स्थानीयले पनि आरोप लगाएका छन् नि।
झोलेहरू ल्याएर फलाम काट्यो, स्थानीयले लगाएको छैन भाइ, यहाँको स्थानीय होइन, एउटा दुईवटा होलान्, उसैको नातेदारहरू होलान्, उसैको ज्वाइँ चेला ससुरो सम्धि होला, नभए यहाँको को स्थानीय? खोइ हामी पनि यही स्थानको मान्छे, हामीले पनि चिन्नुपर्ने, हामीले खोइ देखेकै छैनौँ ती स्थानीय हुन् भनेर, हामीलाई त थाहा नै छैन त, हामी पनि यही वडाको मान्छे हो।
अदालतले फुका गरिसकेको चिजमा अहिले अलि पर जाने हो भने रोकिएको छ। यो घटना चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो रोकिनु हुँदैन, रोकिनु हुँदैन भाइ, समर्थन हामी गर्छौँ, यो रोकिनु हुँदैन।
रोकिनु हुँदैन,
उसले रोकेर पनि रोक्दैन पनि बालेन शाहले पनि।
न्यायभन्दा सरकार ठुलो भयो।
न्यायभन्दा सरकार ठुलो, एकदम
ठिक छ, धन्यवाद दिदी।
न्याय पाउनुपर्छ। यो जनताको जित हो, यो चिरिकाजीको पनि होइन, कसैको पनि होइन, जनताको जित हो यो।
अन्तिममा बालेन शाहलाई के सन्देश दिनुहुन्छ तपाईँ यो मिडियाबाट?
बालेन शाहलाई एकदम धेरै धेरै धन्यवाद। आए आए बालेन शाह, तिमी जस्तो अर्को जुनीमा चाहिँ म बालेन शाह जस्तै छोरो जन्माउँछु, अर्को जुनीमा चाहिँ म महिला भएर जन्मेँ भने बालेन शाह जस्तो छोरो जन्माउँछु म।
यी बुढाहरू हटाएर प्रधानमन्त्री बनाउनु।
हेर्नुहोस्
हस्।
आमा, यी बुढाहरू सबै हटाउने, बालेनलाई प्रधानमन्त्री भन्दा ठुलो के छ नेपालमा?
हजुर, के छ? हो,
प्रधानमन्त्रीले त केही गरेनन्, बालेनलाई बनाउने त्यो भन्दा ठुलो पोजिसन के छ?
केही गरेन। बालेन प्रधानमन्त्री, बालेन प्रधानमन्त्री हुने।
अहिले त बालेनको सपोर्टमा त अदालतको न्यायाधीश पनि देखियो नि।
यही दलाल चोरहरूको मुख हेर्नुपर्ने फेरि हामीले बालेनलाई बनाउ क्या, देशको सबैभन्दा ठुलो लिडर, बाँकी सब मारो गरी।
सुकुम्बासीले अस्ति एउटा सुकुम्बासीले के लेखेको थियो भने नि, मेरो त 1 करोडको सम्पत्ति र बगायो अरे। सुकुम्बासीको 1 करोडको सम्पत्ति हुन्छ? त्यो सुकुम्बासी हो। सुकुम्बासीको त एउटा सिल्भरको थाल, एउटा कराई, एउटा बल्ल बल्ल त्यही पनि कुचिएको पाप्रो, त्यो केही न कामै नलाग्ने जस्तो पो हुन्छ सुकुम्बासीको। यी भुकुमबासीको 1 करोड पैसा र 10 तोला सुन बगायो अरे अस्ति बाढीले। अब सरकारले दिन्छ नि त, जानु नि त, ऊ केपी ओलीले दिन्छ भोलि। केपी ओली दिन भन्दा बसिरहेछ, केपी ओलीकै झोले हुन् क्यारे तिनीहरू। तिनीहरू यहाँको पनि होइनन्, स्थानीय पनि होइन, केही होइन। यो कहाँ कहाँदेखि आएर काठमाडौँको मुटुलाई घिरा गरेर बसेका छन् यिनीहरूले।
ठिक छ,
घिरा गरेर यो सुकुम्बासीको नाममा कलङ्क भाइ, यो केही होइन।
बोलाउनु
हाम्रो खोइ बालेन शाह, ओहो पाण्डे सर, लु लु तपाईँसँग मेरो एकदम पहिलोचोटि अस्ति पनि भेटेको थिएँ मैले, यहाँ तपाईँहरूकै उ दिँदैछु, तपाईँहरूको बारेमा यहाँ म कस्तो भन्दैछु सुन्नुहुन्न तपाईँ।
राजु सरलाई बोलाइदिनु।
ल यहाँ सुन्नु, होइन उहाँ पाण्डे हाम्रो ज्वाइँ पो पर्छ नि त हाम्रा त।
सर सर राजु सर, राजु सर, एउटा एकछिन आइदिनु न।
ल सुन्नै मान्दैनन्, भत्काउन मात्रै जान्दछन्। यहाँ दिदीहरू बोलेको ठाउँमा आएर सुन्नु पऱ्यो नि, बिजी भएर मैले थाहा छ।
अहिले बिजी भएर हो, हाम्रो हेर्नुहुन्छ हामीले हालेको भिडियोहरू महानगर।
ओके ओके, अहिले म बोलेको नि हेर्नुहुन्छ होला अब। एकदम ठिक छ है बाबु, मैले बोलेको, किनभने खाइरहेको भात त जसले नि खोसाइ पिर परिहाल्छ नि।
हजुर, ए उहाँ एकचोटि
ल
ल हस्, धन्यवाद है त हजुरलाई।
ल।
त्यो त भएन है, त्यो त भएन। बाटो त बनाउनु चाहिँ दिनु पर्छ नि।
यहाँ बाटो बढाउने बाटो घटाउने कुरा, बाटो घटाउनु होइन, फुटपाथ भएन, बाटो घटाउन आँटेको यहाँ।
फुटपाथ बनाउनको लागि चाहिँ दिनु पर्यो नि त।
बाटो घटाएकै हामीहरूको यहाँ
किन तिमीहरू यहाँ रहने यस्तो फेरि अबुझ भएको,
क्षेत्र बाहुन त बाटो गर्दै देश बिग्रियो त,
किन अबुझ भएको? बाटो बनाउनु त दिनु त पर्छ नि।
यहाँ गएर त व्यापार गर्छ बस्छ, क्षेत्र बाहुनले बाटो गएर बिग्रियो यहाँ।
अदालतले जितेको मुद्दामा तिमीहरू रोक्ने को? सारा what vitamin धुत्रो जनता यतो धर्म त सत्य हो, साँचो कुराको विजय हुन्छ। त्यो हामीलाई मार्ने, हामीले बाटो जसरी भए नि बाटो त बनाउनै पर्छ।
होइन, यहाँ घटाउने भयो, बढाउने कुरा गर्नु तपाईँले। यहाँ बाटो घट्ने भयो क्या, सानो बनाउने भयो, भोलि तपाईँलाई हिँड्नु गाह्रो हुन्छ भनेर चिसो खाएर बाटो सानो बनाउने भयो। तपाईँ कुरै बुझ्नु भएन।
फुटपाथ त बढाउनु पर्यो नि बाटो हिँड्नेमा।
होइन, अनि बाटो सानो हुने भयो नि त फेरि।
यहाँ लाखौँ लाखौँ मान्छे हिँड्ने ठाउँमा फुटपाथ किन?
यहाँ कोही पनि हिँड्दैन, यहाँ बाटो
फुटपाथ त चाहियो नि ठुलो रोड किन? तिमीहरू किन त कुरा नबुझेको?
यता हिँड्दैन।
सबभन्दा अबुझ जात
त्यत्रो सयौँ प्रहरीले नसके तपाईँ एक्लैले त
के गर्छ? बाटो बनाउन त के अरे दिनु त पर्छ नि।
बाटो बनिरहेको छ त नि, बाटो बनिरहेछ।
चाहे प्रहरी भए पनि के अरे के लाग्छ?
तपाईँलाई कत्रो बाटो चाहियो भन्नु त?
सत्य कुराको जित भइहाल्छ नि।
सत्य त
सारा मान्छे सत्यमेव जयते, यतो धर्म ततो जय।
जित हुन्छ त गर्नु।
भत्काउनु त पर्यो नि, के भएको तिमीहरू किन न्यारहरू माडेहरू मरिचहरू किन यस्तो अब के को किन गराएको? जे गरेछ ठिक गरेछ, बालेनले ठिक गरेछ। म त भन्छु ठिक गरेछ भन्छु। के गर्छ
तपाईँ घर जाँदा के हुन्छ
मलाई मार्ने?
होइन?
Can you kill me?
तपाईँ घर जानु तपाईँ बस्ने हो?
बालेनले जे गरेछ ठिक गरेछ, अलिकति सोच न, बाटो हिँड्न राम्रो पाइएछ।
उतै लिएर जानुहोस्, उतै
के को विरोध, के को विरोध है
तपाईँको घर लानुहोस् त, ठुलो बाटो बनाइन्छ क्या।
भन्ने कार्यकर्ताहरू हुन् कि क्या हो? कतैपट्टि लाएर हो कि यिनीहरू त डोजर लाएर भयो नि बाटो त बनाउनु, डोजर लाएर भयो नि बेलुकाको रापा राप कस्तो बाउका पागल के गर्छ गर्ने के?
कहाँबाट आउनुभयो तपाईँ?
हजुर, म त यहीँ काठमाडौँ हो मेरो घर।
ए, आज यता के को लागि?
यहाँ सपिङ यसो बजार सजार यसो घुमघाम।
अनि यो कस्तो लाग्यो जुन महानगरपालिका?
यो त एकदम राम्रो, एकदम राम्रो।
राम्रो हो तपाईँ? राम्रो हजुर। बालेन्द्र
बालेन शाहलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भित्र हृदयदेखि। बालेन शाह भनेको एकदम यस्तो मान्छे रहेछ कि अब के भन्नु, अब बालेन शाहको तारिफ गर्ने उनै छैन भनेको, यति राम्रो लाग्छ भनेको।
तपाईँ तारिफ गर्ने भन्नुहुन्छ, फेरि अर्को वडामा विरोध भइरहेछ बालेन्द्र शाहको।
विरोध हुन्छ नि, लोतो लोतो खाइरहन पाएको खान पाएनन्, अनि खान नपाएपछि कसले विरोध गर्दैन? मेरो थाल पनि अरूले खोसे भने म विरोध गर्दिनँ। त्यही हो कुरो, कुरो भएकै त्यही हो।
मतलब कसरी खाइरहेका थिए र तपाईँले बुझ्नु भएको अनुसार?
कसरी अब यहाँ फुटपाथ, यो व्यापार, यो पार्किङ, यो दुनियाँभरको अब कसरी खाएका थिए भन्नु? नखाएको भए कसले विरोध गर्छ त? यो नभए त समर्थनै गरिन्छ नि त यो राम्रो कामलाई, नखाएको भए त।
बालेन्द्र शाहले त विकासकै लागि गरेका हुन्, तर यति बेला यही छिमेकी वडामा चाहिँ बालेन्द्र शाहलाई यति बेला जुन उहाँको डोजर रोकिएको छ, समग्रमा यो कसरी बुझ्नुहुन्छ तपाईँ?
हजुर, रोकिँदैन, रोकिँदैन।
रोकिँदैन?
बालेन शाहको कहिले रोकिँदैन। बालेन शाहपट्टि जनता हामी छौँ है। यहाँको अध्यक्षले रोकेर रोकिँदैन, छेकिन्छ, हामी छेक्छौँ, रोकिन्न।
रोकिँदैन, रोक्यो भने छेकिन्छ, यति कुरा बुझ्नु, रोकिन्न, रोक्यो भने छेकिन्छ, बस यति मात्रै हो।
1 2 3 छेकी।
हामी धेरै कुनै द्वन्द्व गर्न, लडाइँ गर्न हामी आएका छैनौँ।
हजुर, लडाइँ गर्न आएको होइन, राम्रो काम गर्नेलाई राम्रो काम गर्नेलाई गर्न दिनुपर्छ।
हामी कानुनी राज्य हो, बस यति मात्रै हो।
यी चुसाहरूको सधैँ यो देश यो चुसाहरूको मात्रै हो र? यो चुसाहरूले चुसिरहने, खाइरहने, अनि त्यहाँदेखि यस्तो
अदालतले निर्णय गरिसकेको छ। ल एउटा कुरा म भन्छु, सुन्नुहोस्, दिदीले भन्नु छ, म भन्छु।
अलि यता आइदिनु त, यता।
यतिखेर हामी यो यसलाई के भन्छ, विशाल बजार जुद्धशाली यहीँ छ हजुरको, लाउनुहोस्।
हो हो
ल चिनीकाजीजी बसिरहनु भएको छ अहिले जुलुस लिएर।
हजुर।
ल त्यही अगाडि म चिनीकाजीसँग कुरा गर्न चाहन्छु, सुन्नुहोस्। उहाँले खण्डीकरणको कुरा गर्नुभएको छ कि यो खण्डीकरण हो, यो देशलाई खण्डीकरण गर्न खोज्या हो। अहिले चिनीकाजीलाई यताबाट हिँडाउनुहोस्, म यताबाट हिँडाउँछु, मान्छेहरू ठोकिन्छन् कि ठोकिछैन, उसको दिमाग छ कि छैन, वडा अध्यक्ष उहाँलाई कसरी नियुक्ति गर्यो, मलाई केही भन्नु छैन।
कसरी
जुन वडाले नियुक्ति गर्नुभयो उहाँलाई नमन छ, म सलाम गर्न चाहन्छु। तर उहाँलाई अहिले उ त्यहाँ बसिरहनु भएको छ पलेटी कसेर रोडमा, उहाँलाई यही बाटो अब 5 बज्न लाग्यो, कति बज्यो, यो बाटो हिँडाउनुहोस्, म यताबाट आउँछु, महिला दिदीबहिनी आउँछ, यहाँ कतिको ठोकाठोक हुन्छ, यसरी हिँड्नुपर्छ, छेकेर हिँड्नुपर्छ, हामीलाई पनि गाह्रो छ नि। यो उनले के जे गर्न खोजे, अदालतले मानिसको यो ल्याङ गर्ने काम छैन। रोकिन्छ भने छेकिन्छ, जनताले छेक्छ, जनताले। कानुन बमोजिम हुनु पर्यो हामीलाई, कानुन बमोजिम, कानुनभन्दा यो
भनेपछि तपाईँहरू विकासको पक्षमा हुनुहुन्छ?
हामी विकासको पक्षमै
हामी विकासको, हामी बालेन विरोधी पनि होइन, समर्थन पनि होइन, हामी राम्रो कामको हामी पुरै हामी ज्यान दिएर, हामीलाई केही बाल मतलब छैन हजुरको, बुझ्नु भएन के?
हो
रोकिन्छ भने छेकिन्छ, हामी यति भन्न सक्छौँ। कसैले यो न्यु रोड, यो विशाल बजारबाट म खुलेआम भनिरहेको छु, हामी लडाइँ गर्न आएका होइनौँ, हामी युद्ध गर्न आएका होइनौँ,
लडाइँ गर्न आएको,
हो
हामी यो देशलाई सुन्दर बनाउन, यो काठमाडौँलाई हामी सुन्नुहोस् हजुर, कान्तिपुरी नगरी बनाउन आएका हौँ।
हो
हामीलाई पहिलाको जस्तो हामीलाई कान्तिपुरी चाहियो, हामीलाई कान्तिपुर नगरी
हो
कोही कोही लडाइँ गर्ने पनि होलान्, कोही झोलेहरू लडाइँ गर्ने होलान्, मुक्का हान्ने होलान्, मुक्का सो गर्ने पनि होलान्, तर यसरी हुँदैन,
चाहियो, हामीलाई पहिचान चाहियो, बस यति मात्रै हो हजुरको। यतिमा केही सोध्नु छ भन्नुहोस्, मैले मात्रै बरेर बोलिरहेँ, हजुरले भन्नुहोस्।
होइन, ठिक छ। अब हिजोको दिनमा जुन अदालतले फैसला गर्यो, महानगरपालिकाले जुन खालको निर्णय गरिरहेको छ, यो समर्थन छ भनेर
चल्दैन। अब यसरी सधैँ यो राणा शासन यो चल्दैन।
ल यसैमा एकैछिन ब्रेक गर्नुहोस्, मैले यही प्रश्न क्वेसन आइसक्यो, सुन्नुहोस्।
हो।
हरेक चिजको एउटा मियो हुन्छ, कमान्डेन्ट को हो, यसको चिफ को बालेन हो, अनि सुनिता डेपुटी चिफ हुन्। सुनिता बहिनीले पनि भनेको छ नि, हामी कुनै पार्टीको हामी विरोध छैन, सुनिताले पनि भनेको छ नि, म कहाँको हो, सबै ठाउँबाट त मैले पनि त भोट पाएको छु। यहाँ सुनिताको कुरा नमान्ने, बालेनको कुरा नमान्ने यो हुन्न। यी वडा अध्यक्षहरू म भन्छु यिनीहरू क्यापेसिटी छैन यिनीहरूको, यिनीहरू स्तरहीन हुँ म भन्दछु। उहाँहरूलाई दुःख लाग्ला, उहाँ स्तरहीन हो, उहाँहरू स्तरहीन हो भन्दा अलि अलि नराम्रो होला।
हो एकदम हुन भन्दा पनि हुन्छ।
उहाँलाई म नेता मान्दिनँ, उहाँहरू झुन्ड हो।
हो, धुन्न हो,
उहाँहरूलाई म भन्छु उनीहरू झुन्ड हो, झुन्ड। यस्ता झुन्डहरू हामी देशभरिबाट नै, हामी काङ्ग्रेस, एमाले, राप्रपा कसैलाई पनि हामी घन्टी कसैलाई पनि हामी विरोध गर्न आएका होइनौँ, तर राम्रो काम गर्छ भने हामी समर्थन गर्न आएका
टेर्दैनौँ।
दाइ तपाईँलाई एउटा प्रश्न
हौँ। र यो काममा कसैले रोक्छ भने तपाईँ उहाँ यो जुलुस भएको ठाउँमा हिँड्नुहोस्, म तपाईँलाई अन्तर्वार्ता दिन्छु।
हो,
ल कसले छेक्दो रहेछ, चिनी काजीलाई पनि ल्याउनु त 2 मिनट हुनुहुन्छ, बोलाउँ, कन्भर्सेसन गरौँ। हामी सडकको मान्छे, हामी कन्भर्सेसन गर्न चाहन्छौँ, हामी लडाइँ गर्न आएका होइनौँ, हामी यो ढुङ्गा बजाउन आएका होइनौँ, तर हामी छेक्न चाहिँ आएका हौँ।
हो,
हामीलाई हान्छ भने हामी छेक्न चाहिँ आएका हौँ। यो
आई लाग्नेलाई जाई लाग्न
तर यस्तो नि दाइ,
कुरा बुझ्नु भएन, हामी जाइ लाग्ने प्रवृत्ति छैन, हामी शान्तिपूर्ण
जानेको छ भन्नु,
अहिले हेर्नु न,
तौर
जाई लाग्छौँ।
अहिले एकछिन म एउटा प्रश्न गर्छु। अहिले हेर्नु, यो फुटपाथ, सानो फुटपाथ बढाउने बित्तिकै यहाँनिर चाहिँ अहिले जाम भइरहेको अवस्था छ।
भन्नुहोस्।
भोलिको दिनमा यसरी नै जाम बढ्दै गयो भनेदेखि चाहिँ
अब सुन्नुहोस्, भयो क्वेसन आइसक्यो। सर र यता हेर्नुहोस् कति मान्छेले बाटामा हिँडिरहेका छन्। अहिले हेर्नुहोस्, यहाँ क्यामेरा बढाउनुहोस्,
हो
यहाँ तपाईँको अब कति बज्यो? 5 बज्न लाग्यो, हेर्नुहोस् घडी पक्नुहोस्, कति बज्न लाग्यो हजुरको?
हो
ल 3 बजेर भर्खर 47 मिनट। ल चिनी काजीजी यी हुनुहुन्छ, म अहिले गएर म भन्न सक्छु। हेर्नुहोस्, उहाँलाई बोलाउनुहोस्, हामीलाई झगडा गर्नु छैन। ठिक 5 बजे, 5 बजे अफिस टाइम अफ हुन्छ नि, 5:15 बजे पनि नभन्नु, ल 5:30 बजे उहाँलाई यताबाट हिँडाउनुहोस्, उहाँको टोलीहरूलाई हिँडाउनुहोस्, यताबाट हिँडाउनुहोस्।
हो
यहाँ कति मान्छे दिदीबहिनीहरू ठोकिन्छ, के दिमाग छ उसको?
हो
तालु खुइले, म पनि तालु खुइले, म जस्तै तालु खुइले हुनुहुन्छ, म त तालु खुइलेको दिमाग छ भन्थ्यो, दिमाग छैन उहाँको। उहाँ बुझ्नु भएन कि स्पष्ट कुरा गरेको बुझ्नु भएन कि हामी
यहाँको उसले हो अध्यक्षले
हो
कसैको विरोध गर्न आएको होइन। केही छ भने हजुरले यहाँ बोलिदिनु भयो हुन्छ, केही छ हजुरले सोधौँ न, प्रश्न सोधौँ हजुरको, प्रश्न सोधौँ सर।
हामी त बोल्यौँ।
हामी छेक्न चाहिँ आएका हौँ, कसैले रोक्छ भने विकास।
तपाईँ कहाँबाट आउनुभयो यहाँ अहिले?
म अहिले पेप्सी कोला, म यहीँको बासी हो, म समथिङ किनमेल गर्न आएको हो।
भनेपछि तपाईँ यो बालेन्द्र शाहको यहाँ काम भयो भनेपछि आउनुभयो होइन?
हामी बालेन भन्ने कुरो भएन, हामी देशको, हामी
होइन
यो त 22 वटा हो नि, होइन कि 24?
जति नम्बर वडा होस् हामीलाई त्यो मतलब भएन। म चाहिँ 32 नम्बर वडाको हो।
24 हो, 22 नम्बर होइन उसको वडा।
हो
यहाँ किन बोल्न आएको त? उसको के यो देशै उसको हो कि क्या हो?
हेर्नुहोस्, अघि मैले हजुरलाई भने नि, जस्तो सुनिता पनि उपमेयर हुन्, उहाँ पनि हजुरको एमालेबाट
उसकै मात्रै हो कि क्या यो देश? 22 वडाको पनि एउटै वडामा बोल्ने, 25 वडाको पनि एउटैमा बोल्ने, एउटै वडाको मान्छे हो कि क्या त्यो चिरिकाजी भन्ने मान्छे?
एकजना बोलाउँ, म सक्दिउँ, सुन्नुहोस् एक मिनट है हजुरको, सुन्नुहोस् है सर, ध्यान दिएर सुन्नुहोस्।
उहाँले सक्नुहुन्छ नि हजुर।
नम्बर 1, हामी सुनिताका पनि बालेनका हामी समर्थक, सुनिताका विरोधी या सुनिताको समर्थक पनि हामी कोही होइन, हामी कोही होइन।
एकदम ऊ भइसक्यो
हेर्नुहोस्, जस्तो स्कुलकै कुरा गर्नुहोस्, नर्मल प्रिन्सिपलले भने मान्छ नि, भाइस प्रिन्सिपलले भने मान्छ नि, नत्र यिनीहरू मेयरमा उठ्या भए भइहाल्थ्यो नि। यिनीहरूको भिजन चल्दैन, बालेनको भिजन चल्छ, सुनिता मेयरको भिजन चल्छ। यति कुरा यिनीहरूले याद गरेर बसेको हुन्छ। चिनिकाजीलाई बोलाउन, यहाँ चिनिकाजीले बोलाउनु, यी त छ नि हजुरको, बोलाउन। हामीले के झगडा गर्नु छैन, हामी इन्टरेक्ट गरौँ न, हामी सोलुसन झगडा मुक्का हानेर होइन हजुरको, हामी एउटा समझदारीबाट चाहिँ निकालौँ न हजुरको, निस्किहाल्छ नि, सोलुसन निकाल्छ नि हजुरले।
हो
उहाँ मलाई के यहाँ हेर्नुहोस् न मान्छेहरू, अब 5 बजेर 15 मिनट या 5:30 बजेपछि यो मुभमेन्ट हेर्नुहोस्, ठोकिन्छ सर, यता आइरहेको हुन्छ, यसरी छेक्नुपर्छ, यसरी यसरी हिँड्नुपर्छ।
हो कि?
धेरै कुराहरू चाहिँ तपाईँको भनौँ न हजुर हो, ह्यारेसमेन्टहरू हुन्छन्।
हो कि नै हिँड्नु पर्ने होला नि त। महिला दिदीबहिनीको यो देशमा इज्जत छैन, बलात्कारी यही देशमा।
अब यो कुराहरू भन्यो भने अलि, तर यो कुरा तालु खुइले हाम्रो जो चिनीकाजी सर हुनुहुन्छ उहाँ बुझिदिनुहोस्, ऊ यहाँ भुइँमा बस्ने होइन, आफ्नो वडामा जानुहोस्, त्यहाँ कहाँ कहाँ फोहोर छ त्यहाँ सफा गर्नुहोस्, यहाँ अवरोध नगर्नुहोस्।
विकास गर्न दिनुहोस्, विकास गर्न दिनुहोस्।
त्यहाँ 3 मिनट पछाडि हुनुहुन्छ भन्नुहोस्, खबर गर्नुहोस्। कोही वरिपरि मान्छे छ भने विष्णु मैनाली आएको छ 32 नम्बरबाट, म केही पनि नेता होइन, बुझ्नुभयो?
हो
न्यायको लागि लड्ने मान्छे एउटा सर्वसाधारण मान्छे हो, त्यति हो, अरू केही भन्नु छ र हजुरको?
सर्वसाधारण मान्छे
यो व्यथितिको हामी अन्त चाहन्छौँ, त्यति हो, यो व्यथिति हो।
हजुर
बालेनले त यो चिनीकाजीलाई तिराउनुपर्छ। यो यसमा रोल प्ले कसले, अघि प्रश्न उहाँ दिदीलाई सोध्नु भएको थियो, यो वडा अध्यक्ष सरकारी वडाको खर्चले होइन, चिनीका उसको
त्यो हो होइन हो
व्यक्तिगत तर्फबाट
व्यक्तिगत खर्चबाट यसलाई तिराउनुपर्छ उहाँलाई। म यो भन्दछु, सरकारले राज्यले तिराउनु पर्दछ।
व्यक्तिगत। अस्ति रातारात काटेछ, जम्मै काटेछ अस्ति रातारात।
यो ल्यान्ड गरेको छ नि, ल्यान्ड गर्ने मान्छे उयो हो, उहाँ हो ल, वडा अध्यक्ष हो, जो जनताले त जितायो, यो त्यो नभन्नु, उहाँ हो, उहाँलाई तिराउनु पर्छ, राज्यले त्यो व्यक्तिलाई तिराउनु पर्छ।
यो फलाम रातारात काटेछ अस्ति फलाम। होइन त्यो नबुझेपछि नेपाली भाषा
भनेपछि वडा अध्यक्षको समन्वय राम्रो नभएकै कारण अहिले विवादमा निक्लेको हो।
न न न न न उल्टा उल्टा।
एकदम।
अब हेर्नुहोस् न, 5:30 बजेपछि तपाईँ यहाँ लिनुहोस् न, सिम्पल इन्टरभ्यू लिनुहोस् न, जनजिब्रोले के बोल्छ त्यो लिनुहोस् न, हजुरको फर्र आइहाल्छ नि यहाँ।
हो,
बुझ्नु भएन के? हामी पनि केही किनमेला गर्न आयो, तपाईँहरू के देख्यो सोधिहाल्नुभयो। धन्यवाद छ, म लाग्छु है त।
आफ्नो आफ्नो मनमा लागेको
के छ? ए
बालेनले गरेको काम कस्तो ठिक छ यो?
बोल्छु नि, मलाई बोल्न मन लाग्छ। यो माइक
तर 22 नम्बर वडा अध्यक्षले त काम गर्न नदिने
लगाइदिनु।
उहाँले अब त्यो आफ्नो के विषय थियो उहाँको अब भित्री कुरा त हामीले पनि बुझ्दैनौँ, हो किन? अलिअलि खान पाउँदा जो पनि खुसी हुन्छ। जस्तै अब आफूले खाइराखेको कुरा अरूले खोज्दा त जसलाई पनि स्योरै चित्त दुख्छ, हो किन भन्नु न। उहाँले अलिअलि खान पाउनु भएको छैन, त्यही भएर होला पहिला खाइराखेको बानी परेकोलाई अब लास्टमा चित्त दुख्ने त कामै हो उहाँको, होइन? तर बालेन सरको चाहिँ मलाई साह्रै मनपर्छ काम पनि। उहाँदेखि हामी सर्वस्व जनता सबै खुसी हुनुहुन्छ।
सबैले मन पराएर तपाईँले नि मन पराउनु भएको कि उहाँको कामलाई भित्रैदेखि मन पराउनु?
सब नै उहाँको कामले नै मन पराएको हामीलाई त। अब उहाँ हाम्रो भाइ जस्तो मान्छे हो, हो किन? मन त अब उहाँको पढे लेखेको, अब उहाँको योग्यता अनुसार काम पनि राम्रो छ। हामी उहाँदेखि साह्रै खुसी छौँ। उहाँको मान्छे पनि राम्रो, काम पनि राम्रो, देशै जित्ने खालको, मन जित्ने खालको हुनुहुन्छ। साह्रै राम्रो लागेको छ। अरू काम रोक्न पाइँदैन, यस्तो विकासको काम रोक्न पनि पाइँदैन। उहाँ 22 नम्बर के भन्छ, 22 नम्बरको वडा अध्यक्ष सरले उहाँ रोक्नु भएको छ, तर उहाँले आफ्नो एरियामा गर्ने हो, यहाँ गर्न पनि पर्दैन। खास गरी बालेन सरले मुद्दा पनि जितिसक्नु भएको छ। यो विषयमा उहाँको बोल्ने काम पनि छैन र चासो पनि लिनु हुँदैन भन्दै धन्यवाद।
के के विज्ञ, एउटा प्रश्न, के के विज्ञहरूले हिजो यहाँनिर खनेर गइसकेपछि अब अर्को वडामा गएर चाहिँ कन्फर्म रोकिन्छ भन्दै गर्दा उहाँले त भविष्यवाणी गरेको जस्तै ठ्याक्कै रोकियो।
नै त्यो रोकिँदैन, उहाँले भन्ने काम हो।
समग्रमा
जसमा के हुँदै गर्छ, काम सुरु हुँदै गर्छ भनेको त उखानै छँदैछ।
काग कराउँदै गर्छ फिना सुक्दै गर्छ भन्ने हो।
हजुर हजुर हजुर, सही भन्नुभयो। त्यसो हो, उहाँले कराउँदै गर्नुहुन्छ, रोक्दै गर्नुहुन्छ, तर यो विकासको काम कहिले पनि रोकिने पनि छैन र रोक्न पनि दिँदैनौँ। हामी पनि उहाँ बालेन सरको समर्थनमा आउँछौँ। मर्न परे मर्न तयार छौँ, तर यो विकास रोक्न चाहिँ हामी कदापि पनि दिँदैनौँ।
तपाईँ कहाँबाट आउनुभयो अनि यहाँ सामान किन्न आउनु भएको कि आज यो घटना घटेपछि चाहिँ आउनुभएको?
घटना पनि हामीले त टिभी न्युजतिर हेरिरहेको छौँ। हामीले टिभी न्युजमा हेर्दा पनि नराम्रो त लागिरहेछ। आफ्नो देशको विकास रोक्दाखेरि जसलाई पनि चित्त दुख्छ, हो कि भनौँ न। यो अब बाँदरले आफ्नो पनि घर बनाउँदैन र अर्काको पनि बनाउँदैन भने जस्तो उखान भइसक्यो। एकचोटि आएर बालेन सरले यो पर्खाल सर्खाल लाउनु भयो, सबै थोक बनाउनु भयो, हो कि भनौँ न। फेरि राति आएर भत्ताभुङ्ग पार्ने यो त काम पढे लेखेको मान्छेले गर्ने होइन नि त।
हो
के बसेर समझदारीमा गर्नुपर्छ यो काम, नत्र यसरी दिनभरि बनाउने रातभरि अनि भत्काइदिने काम त राम्रो होइन नि त, हो कि भन्नु न।
हो
हजुरहरूलाई पनि थाहा छ नि, तर सबैले यसमा चित्त दुखाइ चाहिँ गरेको छ। हाम्रो यत्रो न्यु रोड जस्तो, हाम्रो काठमाडौँको मुटुको मुटु जस्तो ठाउँमा पनि यसरी नेतागिरी गर्दा त चित्त दुखिहाल्छ नि, राजनीति गर्दा चित्त दुख्छ, हो कि न। हामी त अब यहाँ सपिङ गर्न आएको, अब यस्तो देख्दाखेरि हामीलाई नराम्रो लागेर हामी हेर्न पनि आएको हो। ल बालेन सरलाई धेरै धेरै धन्यवाद छ, उहाँले विकास गरिराख्नु भएको छ।
बालेन शाहलाई के भन्नुहुन्छ?
नडराउनु सर, हजुर कतै केही काम गर्दा पनि नडराउनु, विकासको काममा अघि बढ्दै जानु। हजुरलाई समर्थन गर्ने पुरा सबै नेपाली जनता हुनुहुन्छ, पछि पर्नु पर्दैन हजुरले। हामी पनि छौँ, मर्न परे हामी पनि तयारै छौँ, हो कि भन्नु न। दुई चारजना मर्दैमा पनि केही पनि हुँदैन हुन त, तर हामी मर्न परे मर्न तयार छौँ, तर उहाँको काम रोकिनु पनि भएन, हामी रोक्न पनि दिँदैनौँ।
हस्, धन्यवाद।
हजुर धन्यवाद। हस्।